जय श्री कृष्ण फ्रम लन्डन। आज खीर खाने दिनको सबैलाई शुभकामना। अनि हामी पनि आज यो चाहिँ अब खीर खाने दिन हो, हामी पनि आज खीर खानुपर्छ भनेर खीर बनाउने तयारीमा छौँ। अनि ठ्याक्क अब यो चाहिँ परम्परा चाहिँ अब कन्टिन्यू गर्नुपर्छ भनेर होइन। इभन कि यहाँ माथि हेर्न सक्नुहुन्छ, यी बाघले पनि पुरा मासु खान छोडेर यो के भयो घाँसपात खान थालिरहेको छ होइन, यो चाहिँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज खीर खाने दिनमा चाहिँ जसरी हामी चाहिँ नेपालमा आज खीर खान्छौँ त्यसरी चाहिँ हामी यहाँ लन्डनमा पनि अब अरूभन्दा आजै खीर खाउँ त भनेर हामी खीर बनाउन गइरहेछौँ। हामी चाहिँ हेरौँ त है त, हामी चाहिँ कस्तो खीर बनाउ। एक धेरै केही छैन हाम्रो देशमा, हामीसँग भएको सामग्री भनेको दुध चामल मात्रै छ होइन। त्यो दुध र चामल मात्रै मिक्स गरेर एन्ड चिनी भनौँ न, चिनी मिक्स गरेर अनि हामी चाहिँ खीर बनाउँछौँ। धेरै त्यो इन्ग्रिडियन्ट हुन्छ नि, जो के के काजु किसमिसहरू के के हाल्ने हुन्छ, त्यो धेरै केही छैन। एउटा सिम्पल तरिकाले हामी चाहिँ एउटा खीर खाएर चाहिँ आज साउन 15 खीर खाने दिवस मनाउन गइरहेछौँ। हामी चाहिँ सुरु गरौँ है त। यो बेको ब्रान्डको फ्रिज हो। यहाँ चाहिँ हामीसँग यो चाहिँ हाम्रो सामान हो। यो हाम्रो चाहिँ पर्सनल फ्रिज हो गाइज। यो पर्सनल हाम्रो यो रुम हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तल लसुनहरू छ, प्याज आलुहरू छ। यहाँ चाहिँ हाम्रो यस्तो यस्तो आलु बोक्राहरू, तिते करेलाहरू, हामीलाई जे जे मनपर्छ होइन, यस्तोहरू, यो कौकहरू होइन, कौक भनौँ न, कौक भन्छ यता। अनि यहाँ धनियाँ यो छ। यहाँ चाहिँ दुध छ है गाइज। नेपालमा आज चाहिँ दुधको धेरै सर्टेज हुन्छ। मलाई एकचोटि म आज खीर खानु पऱ्यो साउन 15 हो भनेर एक दिन अगाडि नै सर्टेज हुन्छ कि। तर यहाँ चाहिँ अब त्यस्तो मतलब हुन्न नि त, यहाँ त दुध जति पनि पाउँछ। तर पनि यो अब करिब करिब 2 लिटरको थियो यो होइन, थोरै हिजो अलिकता चिया खाएर सिद्धिया छ। अब यतिले चाहिँ हामी चाहिँ यो दुईजनालाई चाहिँ भ्याइहाल्छ होला जस्तो लागिरहेको छ मलाई। यहाँ दुध पनि अलि बाक्लै हुन्छ नेपालको तुलनामा होइन। यो चाहिँ यो है गाइज, यो दुध अनि हामी चामल हालेर चाहिँ आज हामी खीर बनाउँदैछौँ। के छ सर यसमा भनाइ हाम्रो सरको जाओस् त, केही छैन?
केही छैन।
यो चाहिँ किचन है गाइज, हाम्रो यो किचन हो। यहाँ अब अलि यस्तै यस्तै छ, यो किचन अलि साँघुरो नै छ। अब यहाँ यस्तै छ काम चलाउ। यो चाहिँ ब्याकयार्ड हो होइन। हामीसँग यो ऊ बनाउनलाई, खीर बनाउनलाई धेरै खतरा किसिमको भाँडाहरू पनि छैन होइन। त्यही अब काम चलाउ कुकरमा चाहिँ बनाउनु पर्ला होइन त। कि केमा बनाउने, कि यो फ्राइपेनमा बनाउने सर, केमा बनाउने? कुकरमै बनाउँदा राम्रो होला, छोप्न पनि सजिलो हुन्छ। अलि थोरै थोरै टाइम लगाएर मस्त बनाउनु पऱ्यो नि त। अनि यो चाहिँ अब हामी यहाँ एउटा कुकर ल्याउँछौँ। यो कुकर पनि नेपालबाटै ल्याएको हो। ए भाटभटेनी, ए सरी भाटभटेनी होइन, कुनबाट ल्याएको हो यो, त्यहाँबाट ल्याएको हो यो। यो चाहिँ कुकर भयो। यो नेपालमा लगाएको खादा एकजनाले यहाँ चाहिँ पोछा लाउने बनाएको, पोछा लाउनलाई सजिलो हुन्छ भनेर युज गरेर हान्छ। हरेक चिजको वैकल्पिक प्रयोग हुन्छ भनेर भन्ने पढाएको थियौँ नि हामीले अर्थशास्त्रमा पहिला, त्यही हो यो। हरेक चिजको वैकल्पिक प्रयोग हुन्छ। अब जस्तै हाम्रो ठ्याक्क यो यहाँ चाहिँ ग्यास भयो, त्यसमा होइन यसमा बालौँ। अनि यो ठ्याक्क यो भयो। अब यसमा ठ्याक्क हामीले कुकर बसायौँ है। अनि ठ्याक्क यो मैले चाहिँ यो दुध चाहिँ हाल्नु पऱ्यो यसमा। अब पहिला दुध नै तताउँ, पछि त्यसपछि पानी सानी त पछि बिस्तारै पानी, ए सरी पानी त यसमा हुँदैन क्यारे, चामलहरू अनि त्यो चिनीहरू चाहिँ पछि पछि हाल्ने होला। कति हाल्दा होला, यतिले त मस्त हुन्छ होला। करिब करिब आधाभन्दा बढी भइसक्यो। एक दुई दिनलाई यस्तो चिया खान राख्नुपर्छ। यो दुईजनालाई अब 1.5 लिटरले करिब करिब भ्याउँछ होला। यति चाहिँ हालेँ मैले है गाइज। ल आज चाहिँ हामी खीर खान्छौँ है त गाइज, खीर खान्छौँ। खीर जो नेपालमा खीरसँग फलफुल खाने यताउता खाने हुन्छन् नि, त्यो चाहिँ पनि हामी फलफुल पनि आम पनि छ हामीसँग। ल यतिले त दुईजनालाई इनफ हुन्छ। यो अब करिब करिब आधा घन्टा कति घन्टामा पाक्छ हुन्छ नि। यो चाहिँ हाम्रो यो पुरा दुध भयो होइन, करिब करिब 1.5 लिटर जति छ। अनि यो चाहिँ हाम्रो चामलको डिब्बा हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँ खतरा भ्लगिङमा हुनुहुन्छ त।
यो चाहिँ नै धेरै भयो कि नबनाएको, अनि त्यही भएर यस्तो कहिलेकाहीँ त यसो मान्छेलाई यो जिन्दा छ भन्ने पनि देखाउनुपर्छ नि त। धेरै अब कुरा हुँदैन, अब जिन्दा रहेछ है मान्छे, जे होस् हालिरहेछ, भ्लगहरू हालिरहेछ फेसबुकमा, सोसियल मिडियातिर चाहिँ यसो एक्टिभ नै छ मान्छे, जिन्दा छ भन्ने कुरा देखाउनलाई पनि अलिकति हाल्नु पर्दो रहेछ क्या यो। हामी यसमा चामल एड गर्दैछौँ। या।
या यति हालेपछि सायद हुन्छ होला जस्तो लाग्छ मलाई। एकदम धेरै खतरा चाहिँ त्यस्तो आउँदैन, जे होस् अलिअलि बनाएको, नेपालमा बनाएको, अहिले पहिला अलि बनाएको याद आउँछ। चामल थोरै हाले पनि भइहाल्छ भनिन्थ्यो हाम्रो मम्मीले। सायद अब उस्तो त एउटा कपले भइहाल्छ होला दुईजनालाई। अनि यहाँ चिनी हो, चिनी त अहिले हाल्नु पर्दैन, यो चाहिँ चिनी हो, अहिले हाल्नु पर्दैन होला जस्तो लाग्छ मलाई, पछि हाले पनि। बिचबिचमा यहाँ डढ्छ होइन, तल यो चाहिँ डढ्छ, तल चाहिँ यसलाई चलाइराख्नुपर्छ कि, यसलाई चाहिँ चलाइराख्नुपर्छ टाइम टाइममा, अनि मस्तसँग पाक्न दिनुपर्छ। आगो चाहिँ अलिक सानै गर्नुपर्छ यसको लागि। सो मैले अलि सरी ठुलो गरिहालेको छु, यो चाहिँ आगो चाहिँ अलिक घटाउनु पऱ्यो। सानो आगोमा टाइम लगाएर मस्त पाक्यो भने राम्रो हुन्छ खिर। यसलाई चाहिँ ठ्याक्क हामी यसरी छोप्छौँ। करिब करिब यी हाम्रो खिर चाहिँ पाकिसकेको छ। ए मस्त, अब योभन्दा धेरै पकाउनु हुँदैन, अलिअलि ग्रेभी टाइपको हुन्छ नि, ग्रेभी के भन्छ यसलाई, त्यस्तो राखिराख्नुपर्छ। यसमा हामीले धेरै केही हालेको छैन, मैले अघि भनेअनुसार धेरै केही छैन मेटेरियल, खालि एउटा र साउन 15को दिन खिर चाहिँ खाएर चाहिँ साउन 15 चाहिँ मनाउनुपर्छ भनेर हामी चाहिँ खिर खाइरहेको छौँ। यो चाहिँ म चिनी यसमा एड गर्दैछु होइन। अब यति खिरमा कम्तीमा 3-4 चमच खिर चिनी त चाहिन्छ होला, अनि म कम्तीमा 4 चमच हाल्छु। 3। यहाँको चिनी हेर्नुहोस्, यहाँ नेपालको तुलनामा चाहिँ एकदम नुन जस्तो कि, नेपालको त दाना दाना हुन्छ नि त चिनी, यहाँ चाहिँ नुन र चिनी एउटै एउटै देखिन्छ कि लुकमा। प्याकेट पनि यस्तै यस्तै टाइपको हुन्छ कि नुनको पनि, यो पनि यस्तै हुन्छ कहिले कहिले। अब त्यो कहिलेकाहीँ कन्फ्युज भइन्छ कि यो त्यहाँ हेरेन भने सुगर र सल्ट लेखेको चाहिँ हेरेन भने नुनको ठाउँमा चिनी, चिनीको ठाउँमा नुन ल्याउन सकिन्छ कहिले। यस्तो हुन्छ, यहाँ यस्तै हुन्छ। यो 4 हाल्दैछौँ, पछि एउटा कम भयो अथवा के भयो भने पछि चाहिँ म्यानेज गर्न सकियो। अब धेरै चिनी पनि खानु हुँदैन, हामी बुढो भइसक्यो मान्छेलाई होइन, त्यही भएर हामी यसलाई चाहिँ यसरी थोरै, धेरै होइन, अब यसलाई 2 मिनट 3 मिनट जति चाहिँ म यसलाई होल्ड गर्छु यता, मतलब यतै ग्यासमा राख्छु। त्यसपछि चाहिँ हाम्रो आजको साउन 15को दिनको उपलक्ष्यमा चाहिँ हाम्रो खिर चाहिँ रेडी हुन्छ। हामी चाहिँ यसरी सेलिब्रेट गर्दैछौँ आज। यो चाहिँ हामी तिती करेला पनि हुँदैछ होइन, त्यो मतलब त्यत्तिकै खिर खाना मात्रै लास्टै अलि नरमाइलो लाग्यो, अलि नुनिलो चिज पनि चाहिन्छ भनेर हामी चाहिँ यो अब तिती करेला चाहिँ हामी दुइटैलाई बढी धेरै मनपर्छ, मलाई पनि पहिला एकदम फेभरेट हो मेरो, त्यही भएर तिती करेलाको साग पनि बनाउनु पऱ्यो भनेर म चाहिँ यस्तै तिती करेला काट्दैछु। अब यो पनि एकछिनमा थोरैमा पाक्छ, यो धेरैमा धेरै टाइम लाग्दैन, एकछिनमा पाइहाल्छ। यति बनाएपछि भइहाल्ला होइन, अर्को काट्नु पर्ला।
भइहाल्छ।
ल हामी चाहिँ यो तरकारी बनाउँदैछौँ होइन। यो चाहिँ यो चाहिँ म हाल्ने, धेरै त्यो यसमा केही हाल्नु पर्दैन। अब त्यति बेला खालि फ्राई मात्र गर्ने हो यस्तो, क्या नथिङ मोर।
अरू त खर्च त यताउति गर्छ, लाउँछ नि 15,000 त भेट्दा।
हाम्रो आज साउन 15को विशेष खिर रेडी भयो है। यो चाहिँ हाम्रो सरको भात जस्तो देखिएको छ, तर पनि अलि बढी पाक्यो, बढी भइहाल्यो। ल टेस्टी मानेर खानु होला है, धेरै राम्रो भएको छैन होला, तर पनि बढी पाक्यो उ भइहाल्यो कि भिजिहाल्यो।
Thank you. खतरा छ,
हामीले कम बनाउन खोजिरहेको थियौँ, अगाडि यहाँ तरकारी काट्दा काट्दा उता भिजिसकेको रहेछ, थाहै भएन। यो चाहिँ ल साउन 15को सबैलाई शुभकामना है त।
मस्त।
मस्त छ। ल हाम्रो सरले राम्रो मान्नुभयो, ठिकै छ। आज अब यसो उ भयो कि अब साउन 15 रहेछ, अनि यसो अब खानाको सट्टा यही बनाऊ भनेर यही चाहिँ अब विशेष याद पनि हुन्छ। अब ल सबैलाई शुभकामना है त।
खतरा छ।
हो चिनी सिनी सब लागेको छ, अरू के पनि हालेन, एकदम साधारण साधारण हो कि, धेरै के पनि भएन।
ए तपाईँको।
त्यो यसमा लास्टमा घिउ थपेपछि अनि त्यसपछि चाहिँ काजु किसमिसहरू यताउता के के हुन्छ नि, नरिवलहरू हालेपछि झन् राम्रो हुन्थ्यो, तर एकदम नर्मल, त्यस्तो केही थिएन अब होइन, खाने उ पनि थिएन। अब ठ्याक्क अब साउन 15 चाहिँ मनाउनुपर्छ भनेर चाहिँ सुरु गरेको। ल है त, सबैलाई फेरि पनि शुभकामना।